नमस्कार, हामी देखापटी विशेषमा छौँ। देखापटी विशेषमा यहाँलाई स्वागत छ। आज हामी देखापटी विशेषको यस श्रृङ्खलामा केन्द्रित रहनेछौँ। मुलुकमा एसिड आक्रमणका घटनाहरू एकपछि अर्को गरी दर्दनाक रूपमा बाहिर आउने गर्छन् र बिना कुनै गल्ती, बिना कुनै अपराध, खास गरी महिलामाथि एसिड आक्रमणका घटनाहरूले प्रोत्साहन पाइराखेको अवस्थामा पछिल्लो समय गत भदौ 25 गते एसिड पीडितहरूले प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेट्नु भएको थियो र एसिड पीडितहरूले प्रधानमन्त्रीलाई एसिडबाट, जसलाई हामी तेजाब भन्छौँ, आफ्ना जलेका शरीरका अङ्गहरू देखाएर, घाउहरू देखाएर प्रधानमन्त्रीज्यू हाम्रो पीडा बुझिदिनुहोस्, हामीमाथि तेजाब अर्थात् एसिड आक्रमण गरिन्छ, छ्यापिन्छ र हामीहरू जीवनभर यी घाउहरूलाई बोकेर हिँड्छौँ, यसको उपचार गर्छौँ, हाम्रो परिवार उपचारका लागि खर्च जुटाउनमा लागिरहेको छ। समाजले हामीलाई हेर्ने दृष्टिकोण, त्यसपछि हाम्रो सुन्दरतालाई लिएर फरक बहस हुन्छ। हिजोको दिनमा मलाई सुन्दर छौ है भन्नेहरू आजको दिनमा मेरो नजिक आउँदा झसङ्ग भएर मलाई हेर्ने गर्छन् भनेर प्रधानमन्त्रीलाई भन्दाखेरि गत भदौ 25 गते प्रधानमन्त्री पनि एकछिन चुप लाग्नु भएको थियो, भावुक बन्नुभएको थियो र उहाँले एसिड पीडित समक्ष प्रतिबद्धता गर्नुभएको थियो कि छिटै म कठोर कानुन बनाउने छु भनेर। त्यसै अनुरूप अब नयाँ कानुन आउँदैछ र सम्भवतः यो कानुनले एसिड पीडितहरूले निकै राहत महसुस गरेको पनि हुनुपर्छ। एसिड आक्रमण भनेको के हो? एसिड छ्यापिसकेपछि, शरीरमा एसिड राखिसकेपछि मानिसले कस्तो प्रकारको पीडा सामना गर्नुपर्छ, त्यसको उपचार कस्तो छ र त्यसको जीवनभर निको नहुने घाउहरू मानसिक रूपमा र शारीरिक रूपमा कस्तो हुन्छ, अहिलेको कानुनलाई एसिड पीडितहरूले कसरी लिएका छन् र एसिड पीडितको पक्षमा समाज कसरी उभिने भन्ने विषयमा पनि आज हामी केन्द्रित रहेर कुराकानी गर्नेछौँ। हाम्रो स्टुडियोमा हामीले निम्त्याएका छौँ 15 वर्षीय मुस्कान खातुन, जो स्वयं एसिड पीडित हुनुहुन्छ र उहाँले आफ्नो 14 वर्षकै कलिलो उमेरमा कक्षा 9मा पढ्दा बिना कुनै गल्ती आफ्नो शरीरको एउटा महत्त्वपूर्ण अङ्ग कान गुमाउनेदेखि अहिले पनि शरीरका विभिन्न ठाउँमा अपरेसन जारी नै छन्। अहिलेसम्म 4-5 वटा अपरेसन भइसकेको छ भने अझै 10-12 वटा अपरेसन गर्नुपर्छ भनेर चिकित्सकले भनिराखेको अवस्थामा यस्तो कानुन बनिदियोस् भनेर उनले किर्तिपुरको अस्पतालमा उपचार गराइरहँदा सोचेको कुरा आज सत्य साबित भएको छ। उहाँले यो विषयलाई कसरी लिनुभएको छ र समाज सरकारले कसरी लियो र लिनुपर्छ भन्ने विषयमा कुराकानी गर्नेछौँ। मुस्कानजी, यहाँलाई धेरै स्वागत छ।
हजुर, धन्यवाद।
नयाँ कानुनको बारेमा थाहा छ यहाँलाई?
हजुर, थाहा छ।
के के कस्तो आउँदैछ कानुन भनेर बुझ्नु भएको छ?
अपराधीले चाहिँ अब 20 वर्ष सजाय छ र पहिलाको सजाय चाहिँ घाउ चोट हेरेर सजाय थियो र अहिलेको चाहिँ बिना घाउ चोट नहेरिकन जहाँ परे पनि 20 वर्षको सजाय र पहिलाको जुर्माना 50,000देखि लगेर 1 लाखसम्म थियो। त्यतिमा त हाम्रो उपचार कुनै पनि उपचार हुन सक्दैन र अहिलेको जुर्माना चाहिँ 10 लाखसम्म छ। र अनि यो पहिलाभन्दा कानुनको अहिले एकदमै राम्रो छ, मलाई धेरै नै खुसी लागेको छ। र पहिला हाम्रो चाहिँ उपचार हामी कहाँबाट गरौँ भनेपछि हामी एकदमै चिन्तित थियौँ। अब हामी ढुक्क भएर बसेको छौँ, किनकि अब हाम्रो उपचार राज्यबाट नै हुन्छ र अब हाम्रो पढाइको जिम्मा पनि हाम्रो राज्यबाट नै लिनुभएको हुनुहुन्छ र जो जब गर्न चाहनुहुन्छ, किनकि हाम्रो एसिड सर्भाइभरमा धेरै ठुलो ठुलो दिदी पनि हुनुहुन्छ, दाइ पनि हुनुहुन्छ, उहाँलाई जब गर्नुपर्छ र जब पनि अब राज्यबाट नै हुन्छ। र त्यो कानुन, अहिलेको कानुन, त्यो कानुन हेर्दा मलाई धेरै नै फितलो कानुन लागिरहेको थियो र अहिलेको कानुन पहिलाभन्दा एकदमै राम्रो लागिरहेको छ र म खुसी छु।
तपाईँले नेपालमा एसिड आक्रमण गर्ने अपराधीमाथि यस्तो कानुन रहेछ, यो फितलो रहेछ भनेर कुन बेला महसुस गर्नुभयो? कति बेला यो कानुनको बारेमा जानकारी पाउनुभएको थियो?
मसँग यो घटना हुँदा म एक महिना, म चाहिँ 3 महिनासम्म 4 महिनासम्म हस्पिटलको बेडमै हुएँ। तर म एक महिनापछि चाहिँ थाहा पाएँ हाम्रो कानुन चाहिँ 8 वर्ष रहेछ। अनुहारमा पऱ्यो भने चाहिँ 5 वर्षदेखि लगेर 8 वर्ष सजाय रहेछ, हात खुट्टामा पऱ्यो भने चाहिँ 3देखि लगेर 5 वर्ष सजाय रहेछ। र यो कानुन चाहिँ मलाई एकदमै नै फितलो कानुन लागिरहेको थियो, किनकि हाम्रो यो दाग एउटा जीवनभरिको लागि नै हुन्छ र हाम्रो अपरेसन जुन पीडा हुन्छ त्यो हामीलाई 12 वर्षसम्म खप्नुपर्छ। र मलाई यस्तो लागिरहेको थियो कि हाम्रो केही पनि गल्ती नभएमा हामी एउटा आफ्नो ड्रिम जुन सपना छ त्यो पुरा गर्छु भनेर अगाडि बढ्दा हाम्रो अपराधीले चाहिँ त्यो हाम्रो सपना खोज्नको लागि अथवा हाम्रो राम्रो फेस खोज्नको लागि एसिड अट्याक गर्छ र जुन अपराधीले यो सोचेर फाल्छ त्यो अपराधीले चाहिँ किन कम सजाय हुनुपर्ने मैले अस्पतालको बेडमा हुँदाखेरि नै सोचिरहेको थिएँ र जसको गल्ती छैन त्यो चाहिँ किन जीवनभरिको लागि दाग लिएर हिँड्ने भनेर म यस्तो कुरा सोचिरहेको थिएँ। र मेरो सपना थियो कि हस्पिटलको बेडमा हुँदाखेरि नै म प्रधानमन्त्रीज्यूसँग भेटेर म कानुनको विषयमा कुरा गर्न पाओस् भनेर। र अस्ति म उहाँसँग कुरा गरेर एकदमै नै उहाँले हाम्रो पीडा, म चाहिँ त्यहाँ म आफ्नो लागि मात्रै गएको थिएन, हामी जति पनि एसिड सर्भाइभर छौँ म उहाँको लागि पनि गएको थिएँ, किनकि एउटा मलाई मात्रै न्याय होइन, हामी जति पनि एसिड सर्भाइभर छौँ उहाँलाई पनि न्याय पाउनुपर्छ भनेर। र म त्यहाँ गएर आफ्नो पीडा र जलनको बारेमा भन्दाखेरि हाम्रो प्रधानमन्त्रीज्यू एकछिन भावुक हुनुभएको हुनुहुन्थ्यो र उहाँले हाम्रो पीडा छिटै नै बुझेर कडा कानुन ल्याउनु भएको छ र म प्रधानमन्त्रीज्यूलाई हृदयबाट नै धन्यवाद गर्न चाहन्छु।
के भन्नुभएको थियो? भदौ 25 गते प्रधानमन्त्रीलाई भेट्नुभयो होइन, के भन्नुभएको थियो त्यहाँ पुगेर प्रधानमन्त्रीज्यूलाई?
हामी चाहिँ त्योभन्दा एक हप्ता अगाडि नै म उहाँलाई भेटेर आफ्नो पीडाको बारेमा बताएँ, किनकि उहाँले चाहिँ यो भने कि म भादो 20 गते बिहान 6 बजे पढ्न जाँदा क्रममा दुईवटा अपराधीले जगको एसिड पानी हो भनेर जबरजस्ती खुवाएको थियो, त्यो नखाँदा म माथि छ्यापेको थियो। त्यो मैले खाएको भए सायद म आज प्रधानमन्त्रीज्यूको अगाडि हुन्थेन होला, हजुरको अगाडि हुन्थेन होला। मैले उहाँलाई यसरी कुरा राखेको थिएँ र त्यो अनि एसिड नखाँदा म माथि छ्यापेको थियो र त्यो छ्याप्दाखेरि त्यसको पीडा एकदमै नै ठुलो पीडा हुन्छ, किनकि त्यस बेला मसँग मेरो न मम्मी बाबा हुनुहुन्थ्यो न कोही हुनुहुन्थ्यो, बिहानको समय थियो र म पीडाले छटपटिरहेको थियो र हाम्रो एसिड पर्दाखेरि हाम्रो छाला पुरै निस्किन्छ र म चाहिँ आफ्नो वाइट हातमा, वाइट ह्यान्डमा दाग, ब्ल्याक दाग हेर्दाखेरि हटाउन खोज्दाखेरि पुरै मासु नै निस्किरहेको थियो र म त्यो हेरेर म बाटोमै बेहोस भएको थिएँ र म आफ्नो आँखा खोल्दा म आफूलाई हस्पिटलको बेडमा पाएको थिएँ।
अनि त्यो पीडा प्रधानमन्त्रीज्यूलाई सुनाउनु भयो, अनि के भन्नुभयो?
हजुर,
कानुन कस्तो होस् भन्ने कुरामा प्रधानमन्त्रीज्यूले सोध्नु भएको थियो?
उहाँले चाहिँ कानुन कस्तो होस् भनेर सोध्नु भएको हुनुहुन्थ्यो र मैले चाहिँ त्यस्तो अपराधी चाहिँ एकदमै नै कडा सजाय हुनुपर्छ, किनकि त्यो अपराधीले हजुर यस्तो कडा सजाय बनाइदिनुहोस् किनकि त्यो अपराधीले अब त्यो एसिडको बोतल उठाउन पनि डर लागोस्, यस्तो कानुन बनाइदिनुहोस् मैले भनेर भनेको थिएँ। र उहाँले चाहिँ 20 वर्षको जेल सुनवाई गर्नुभएको हुनुहुन्छ र एकदमै नै मलाई राम्रो लागिरहेछ, किनकि पहिला घाउ चोट हेरेर चाहिँ सजाय थियो होइन। अब पहिला चाहिँ मलाई यो सोच थियो कि घाउ चोट हेरेर अपराधीको सोच हेरेर चाहिँ सजाय दिनु पर्यो, किनकि त्यो अपराधी यो सोचेर फाल्छ कि हाम्रो सुन्दरता गयो भने त्यो केटीहरू एउटा कोठामा लुकेर बस्छ, तर हामी त्यस्तो छैनौँ, यही दाग लिएर म अगाडि बढ्छु, किनकि अपराध मैले गरेको छैन, अपराध जो अपराधीले गरेको छ त्यो डराएर बस्नुपर्छ, म होइन।
यसै पनि तपाईँ मुस्लिम फ्यामिलीमा जन्मिनु भएको, यतिकै पनि महिलाहरू घुम्टो उठ्छन् होइन?
हजुर
तपाईँले सुरुवातमै भन्नुभयो कि यो मेरो अपराध होइन भनेर, तपाईँले यो दाग देखेर आफ्नो जुन एउटा कान पनि गुमाउनु भएको छ, दुइटै हातमा दाग छ, चेस्टमा दाग छ, यो दाग देखिसकेपछि तपाईँलाई कहीँ कतै आफूमा सुन्दरतामा कमी आएको महसुस हुन्छ कि यो दागलाई नै तपाईँले अब आफ्नो साहसको एउटा कडी बनाउनु भएको छ?
हजुर, म अब यो दाग नै लिएर हिँड्छु, किनकि त्यो अपराधीलाई म यो फिल गराउन चाहन्छु यो दागले मेरो सपना कहिले पनि छेक्दैन, त्यो अपराधीले मेरो अनुहार जलाएको छ तर मेरो सपना कहिले पनि जलाउँदैन भनेर म अगाडि बढेको छु र त्यो अपराधीले हारेको फिल गराउँछु। त्यही भएर म यो दाग हेरेर कहिले पनि चिन्तित र म रुँदिनँ।
मैले सुने एसिड छाप्ने मध्ये एकजना जेल बाहिर हुनुहुन्छ, छुटिसक्नुभयो भनेर हो?
हजुर हजुर हो
अनि यो कानुन पर्याप्त छ जस्तो लागिरहेको थियो त अहिले यहाँले अघि पनि भन्नुभयो फितलो रहेछ भनेर। तपाईँको अपरेसन अझै हुन बाँकी छ होइन, घाउ निको भएको छैन, तर अपराधी छुटिसक्यो भन्ने हो?
हजुर हजुर, एउटा अपराधी चाहिँ फर्स्ट टाइममा कोभिडको कारण छुटेको थियो, नक्कली जन्मदाता बनाएर पेस गरेको थियो र म यो कुरा पनि प्रधानमन्त्रीज्यूको अगाडि राखेँ र उहाँले अब यो केसलाई पनि अब चाँडै नै सुनवाई लिनुहुन्छ र त्यो अपराधी फेरि नै जेलमा जान्छ र यति मलाई विश्वास दिलाउनु भएको हुनुहुन्छ प्रधानमन्त्रीज्यूले र मलाई पुरै नै विश्वास छ कि त्यो अपराधीलाई पनि अब एकदमै नै कडा सजाय हुन्छ भनेर।
तपाईँले पहिलोपल्ट एसिड आक्रमण परिसकेपछि ऐनामा हेर्दा कस्तो लागेको थियो?
फर्स्टपल्ट चाहिँ म 3 महिनासम्म म आफ्नो अनुहार हेर्न सकेको थिएन, तर म आफ्नो हात हेरेर चाहिँ ब्ल्याक डार्क हेरेर चाहिँ म यस्तै सोचिरहेको थिएँ कि मेरो अनुहारमा पनि त्यस्तै ब्ल्याक डार्क भएको भयो होला भनेर। तर म एक दिन चाहिँ बाबालाई र मम्मीलाई भने, बाबा मम्मी म आफै बाथरुम जान्छु भनेर, तर बाबा मम्मीले भन्नुभयो ल पख है भन्नुभयो र उहाँले चाहिँ त्यस बेला चाहिँ जाडोको महिना थियो, तातो पानीले चाहिँ ऐनालाई बाफ गरेर छेकिदिनु भएको हुनुहुन्थ्यो र म जाँदा पुरै बाफले ऐना भएको थियो र म यस्तो
त तपाईँले ऐना हेर्नुहुन्छ भनेर तपाईँको आमा बुवाले ऐनामा बाफ लगाइदिनुहुन्थ्यो।
हजुर। अनि त्यसपछि म चाहिँ त्यो बाफ हटाएर हेर्दाखेरि म आफ्नो अनुहार हेरेर म आफू नै चिन्तित भएको थिएँ। तर मेरो मम्मीले भन्नुहुन्थ्यो कि अब तिमी त्यो दागले नै अगाडि बढ्नुपर्छ मुस्कान, अब तिमी यो सोच कि म यस्तै नै जन्मेको छु भनेर। मेरो मम्मी बाबाले मलाई धेरै नै मोटिभेट गर्नुभएको हुनुहुन्छ। मेरो मम्मी बाबाले चाहिँ भन्नुहुन्थ्यो कि मुस्कान तिमी एउटा अँध्यारो कोठामा लुकेर बस्यो भने त्यो अपराधीको जित हुन्छ, तर तिमीलाई अपराधीले जिताउनु छैन, तिमी जितेर हेराउनुपर्छ, त्यो अपराधीलाई हारेको फिल गराउनुपर्छ भनेर उहाँको कुरा मलाई मनले छोयो र म एकदमै नै र मलाई नेपाली दाजु दिदीको भाइ बहिनीको पनि म सपोर्ट पाएको छु। उहाँको मोटिभेट खेर नजाओस् भनेर म अगाडि बढेको छु र जसरी म 3 करोड दाजु दिदीको मुटुमा बसेको छु त्यसरी नै म सधैँभरिको लागि नै बसौँ भन्ने चाहन्छु म।
अब तपाईँले भन्नुभयो प्रधानमन्त्रीज्यूका म आफै मेरो लागि मात्रै गएको होइन, म जस्तै अन्य पीडितका लागि गएको हुँ भनेर।
हजुर।
जति एसिड प्रहार गर्ने व्यक्ति दोषी हुन्छ नि, बेच्ने व्यक्तिलाई कति दोषी मान्नुहुन्छ? तपाईँ एउटा पीडितको आँखाले कति दोष देख्नुहुन्छ?
पहिला चाहिँ एसिड चाहिँ खुलेआम पाइरहेको थियो, त्यो खुलेआम किनकि एसिड चाहिँ यस्तो कुरा हो हाम्रो अनुहार जीवनभरिको लागि नै कुरूप पार्छ र त्यस्तो एसिड त्यस्तो केमिकल चाहिँ फ्री, त्यस्तो केमिकल चाहिँ बिना कानुनको नबेचोस् जसो मेरो माइन्डमा आउँथ्यो होइन। र म चाहिँ प्रधानमन्त्रीज्यूको अगाडि यो पनि कुरा राखेँ, जसरी एसिड खुलेआम पाइरहेको छ त्यसमा पनि कानुन हुनु पर्यो र प्रधानमन्त्रीज्यूले पनि यो कुरा हाम्रो लिनुभएको हुनुहुन्छ, जसरी मैले उहाँको अगाडि राख्न पाएँ र उहाँले अब भन्नुभएको हुनुहुन्छ कि अब एसिड खुलेआम पाउँदैन र पहिलाको एसिड चाहिँ रक्सीको बोतलमा जस्तै आउँथ्यो होइन। अनि त्यसपछि अब चाहिँ एसिडको बोतल एउटा छुट्टै हुन्छ कि हामीलाई सबैले थाहा पाउँछौँ कि त्यो एसिडको बोतल हो भनेर र अब छिटै कसैले किन्न पनि पाउँदैन र किन्न पाउँदैन भने छाप्न कसरी पाउँछ भनेर चाहिँ यो पनि किन्नै पाउँदैन भने छाप्न कोही।
कहीँ कतै किन्न पाइन्छ, अझै पनि यस्ता घटनाहरू दोहोरिन्छन् भने तपाईँ के भन्नुहुन्छ? एसिड बेच्नेहरूलाई, छाप्नेहरू त अपराधी भए नै, बेच्नेहरू कति अपराधी छन् र बेच्नेहरूले कुन कुरामा ध्यान दिनुपर्छ?
हजुर।
उहाँहरूले सानो पैसाका लागि एसिड बेच्दा अर्काको जीवनमा कस्तो असर पर्छ, यसको दुरुपयोग भयो भन्ने कुरामा के भन्नुहुन्छ बेच्नेहरूलाई?
म उहाँलाई चाहिँ भन्न चाहन्छु कि बेच्नभन्दा अगाडि के के प्रयोग गर्नको लागि बुझेर चाहिँ बेच्नुहोला भनेर चाहिँ म उहाँलाई चाहिँ भन्न चाहन्छु, किनकि त्यो एसिडले हाम्रो जीवनभरिको लागि नै अनुहार कुरूप पार्छ। तर उहाँले चाहिँ अलि राम्रोसँग बेच्दियो भने, सबै बुझेर बेच्दियो भने हामीले सायद यस्तो कुरूप हुँदैन जस्तो मलाई लाग्छ। र एसिड चाहिँ जसलाई पाए त्यसलाई दिनु पनि हुन्न, बिना नगिताको बिना लाइसेन्सको नदिनुहोस्। म उहाँले चाहिँ यो कुरा राख्न चाहन्छु।
यहाँले आफ्नो दाग नै देखाएर हिँड्छु भनेर भन्नुभएको छ। तपाईँलाई देख्दाखेरि समाजमा तपाईँका आफन्तले हिजो अब मुस्कान यति राम्रो सुन्दर अनुहार छ प्रशंसा गर्थे होला, आज पनि तपाईँ सुन्दर हुनुहुन्छ, तर समाजको तपाईँको सुन्दरतालाई हेर्ने दृष्टिकोणमा परिवर्तन आएको छ?
हजुर। 100बाट चाहिँ 90% मान्छेले चाहिँ मलाई धेरै नै मोटिभेट गर्नुभएको हुनुहुन्छ र 10% मान्छेले चाहिँ ऊ केटी हो, केटीमाथि एसिड प्रहार भएको छ र जीवनभरिको लागि दाग भएको छ, आमा बुबाको लागि बोझ भएको छ, उहाँले चाहिँ 10% मान्छे चाहिँ यस्तो सोच्नुहुन्छ। तर कृपया त्यस्तो नसोचिदिनुहोस्, किनकि हामीले आफैले अपराध गरेको होइन, जसले अपराधीले हामीलाई त्यो अपराध गरिदिएको हो, त्यो अपराधीले चाहिँ नेगेटिभ लिनु, हामीलाई चाहिँ पोजिटिभ लिनु। जसरी किनकि त्यो अपराधीले चाहिँ आज म माथि छापेको छ, फेरि अर्को माथि पनि छाप्न सक्छ, त्यही भएर त्यो अपराधलाई नेगेटिभ लिनु र हामीलाई पोजिटिभ लिनु, किनकि यो दाग हामीले आफै दिएको होइन।
तपाईँले अरू मान्छेको अगाडि जाँदाखेरि हिचकिचाहट महसुस गर्नुहुन्छ अहिले?
गर्दिनँ,
किन?
किनकि म चाहिँ र म अहिलेसम्म जुन पनि जहाँ पनि बोलेको छु, कान्तिपुर अथवा धेरै न्युजमा बोलेको छु होइन, म दाग नै हेराएर बोल्छु। किन दाग हेराउँछु भनेपछि हाम्रै धेरै दाजु दिदी भाइ बहिनी पनि हुनुहुन्छ र दिदी पनि हुनुहुन्छ, उहाँको जलेर पनि दाग बसेको होला, तर म चाहिँ उहाँलाई किन यो दाग हेराउन चाहन्छु कि उहाँ चाहिँ यो दाग नलुकाउनुहोस्, जुन आफ्नो सपना छ त्यो यही दाग लिएर अगाडि बढ्नुहोस् र उहाँको सपना सफलता हुन्छ जस्तो मलाई लाग्छ। र अहिलेसम्म लिनुभएको छैन भने आफ्नो सपना लिएर अगाडि बढ्नुहोस् कि उहाँको मम्मी बाबालाई पनि मोटिभेट होस् कि मेरो छोरीलाई यति ठुलो दाग भएर पनि अगाडि बढेको छ भनेर।
परिवारको साथ कति आवश्यक छ? तपाईँ र तपाईँको मम्मी बुवाको, आमा बुवाको साथ सहयोग कस्तो रह्यो? उहाँले कस्ता कस्ता कुरामा अहिले ध्यान दिनुहुन्छ तपाईँको भविष्यलाई लिएर, तपाईँको अहिलेको अवस्थालाई लिएर, र यो साथ सहयोग सबै परिवारभित्र हुन कति जरुरी छ?
यो घटनामा चाहिँ हामीलाई सबभन्दा ठुलो हाम्रो प्यारेन्ट्सको सपोर्ट चाहिन्छ, किनकि उहीँको प्यारेन्ट्सकै सपोर्टले गर्दा हामी बोल्न सकिन्छौँ, हामी आफ्नो आर्ट हेराउन सकिन्छौँ। र मैले चाहिँ धेरै नै आफ्नो बाबा मम्मीबाट सपोर्ट पाएको छु र म चाहिँ एउटा मात्रै यो कारणले, एसिडको कारणले मात्रै सपोर्ट होइन, तर म चाहिँ यो भन्न चाहन्छु कि हामी महिलामाथि हुने धेरै नै विभिन्न हिंसा हुन्छ नि, त्यसमा पनि हिंसा नगरेर, किनकि धेरै महिलाको सोच हुन्छ कि म अगाडि बढौँ, म पढौँ, धेरै महिलाको हिंसा, तर कृपया त्यस्तो नगरिदिनुहोस्। किनकि म एउटा प्रोग्राममा गएको थिएँ, त्यो प्रोग्राममा चाहिँ एउटा दिदी आफ्नो बारेमा भन्नु भइरहेको हुनुहुन्थ्यो। उहाँले चाहिँ यो भन्नुभएको, मेरो पढ्न इच्छा थियो तर मेरो आमा बाबाले चाहिँ सानो उमेरमै मलाई बिहे गराउनु भयो, तर उहाँले चाहिँ आफ्नो बिहे नगरौँ भनेर चाहिँ आफ्नो फेस वासले आफ्नो मुख बिगार्नु भयो कि मेरो बिहे हुँदैन, म पढौँ भनेर। र म चाहिँ यो भन्न चाहन्छु सम्पूर्ण आमा बाबालाई, म यो भन्न चाहन्छु कि आफ्नो छोरालाई, आफ्नो छोरीलाई छोराकै नजरमा हेरेर पढाइदिनुहोस्, उहाँको सपना चाहिँ टुट्न नदिनुहोस्, चाहिँ जोडेर पुरै गरिदिनुहोस्। म चाहिँ उहाँलाई यो भन्न चाहन्छु।
तपाईँ एउटा एसिड पीडित हो, तपाईँले थाहा पाउनु भएको छ होला नि, 1-2 दिनमा पनि भएको छैन, बझाङमा एउटा 12 वर्षीय बालिकामाथि बलात्कारपछि हत्या भएको छ।
हजुर
अनि यस्ता घटनाहरूले तपाईँमाथि 14 वर्षको उमेरमा यस्तो अपराधीले यस्तो घटना घटाइदियो, अनि नेपाली समाजमा साउथ एसियन कन्ट्रीहरूमा जुन यस्ता घटनाहरू छन्, हुन त विश्वव्यापी रूपमा छ तर हामी कहाँ ज्यादा छ, त्यस कारणले यो एसिड छाप्ने, आक्रमण गर्ने, बलात्कार गर्ने, हत्या गर्ने जुन महिला हिंसा, महिलामाथि हुने हिंसा हुन्छ नि, त्यसलाई कसरी बुझ्नु भएको छ अहिले?
हजुर।
त्यसमा पनि ध्यान दिनुहुन्छ तपाईँले?
अब चाहिँ म चाहिँ एसिडको आवाज मात्रै होइन, हामी महिलामाथि जुन पनि हिंसा हुन्छ नि त्यसको पनि म आवाज बन्छु। एसिड आक्रमणको मात्रै होइन, हामी महिलामाथि विभिन्न हिंसाको पनि आवाज बन्छु म। मैले कहिले सोचेको पनि थिएन कि मसँग नै यस्तो एसिड अट्याक हुन्छ भनेर, तर मसँग नै भयो। तर यस्तो भएर पनि म चाहिँ अब हस्पिटलको बेडमा हुँदा यो सोचेँ नि कि अब म हिम्मत हार्दिनँ, म अगाडि बढ्छु र जसले मलाई यो अपराध गरेको छ नि त्यसलाई सजा दिलाएर नै छोड्छु भनेर म अगाडि बढेको थिएँ। र हजुरको सपोर्टले आज कानुन पनि बन्न सकेँ र म आज यहाँसम्म बोल्न पनि सकेको छु हजुरको नै माया र मोटिभेटले गर्दा।
कानुन बनेको कुरा 20 वर्षसम्म सजाय हुन सक्छ है, अब 10 लाखसम्म जरिवाना हुनुपर्छ। अब जसको छोराछोरी एसिड आक्रमण पऱ्यो उनीहरूले खर्चको लागि कसैसँग हात फैलाउनु पर्दैन, सरकारले पढाइ पनि दिन्छ भन्ने कुरा सुन्दाखेरि तपाईँलाई सबैभन्दा पहिला कसलाई सम्झनु भयो, के महसुस भयो तपाईँलाई?
मलाई चाहिँ किनकि मलाई चाहिँ उहाँले राज्यबाट नै उपचार हुन्छ भनेर घोषित गर्नुभएको हुनुहुन्थ्यो। मलाई चाहिँ यो चाहिँ एकदमै राम्रो लाग्यो, किनभनेपछि हाम्रो फर्स्ट टाइमको उपचार हामीलाई कहीँबाट सहयोग आएर हुन्छ अथवा सहयोग नआयो भने हाम्रो उपचार त्यत्तिकै रोकिन्छ।
तपाईँको उपचार पनि रोकिएको थियो?
मेरो उपचार रोकेको थिएन, तर राम राजा थापा दाईको चाहिँ रोकेको थियो। तर त्यो हेरेर मलाई एकदमै नै दुखित परेको थियो, किनकि त्यो पीडा मैले भोगिसकेको थियो। म पछि चाहिँ उहाँमाथि घटना घटेको थियो र उहाँलाई चाहिँ त्यो हेरेर एकदमै नै मलाई नै जलिरहेको छ, मलाई नै पीडा भइरहेको छ जस्तै नै भएको थियो। र म चाहिँ त्यो सुनेर त्यो हाम्रो राज्यबाट नै उपचार हुन्छ भनेर एकदमै नै खुसी भएको थिएँ, किनकि हाम्रो बारम्बार उपचार हुन्छ र यो उपचार चाहिँ राज्यबाट नै हुन्छ भनेर चाहिँ मलाई एकदमै नै खुसी लागेको थियो कि किनकि हामीलाई
राज्यबाट हुन्छ, राज्यले पीडकको सम्पत्ति समेत बेचेर पछि यसलाई क्षतिपूर्ति गराउँछ होइन?
हजुर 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 हजुर, मलाई पहिलाभन्दा कानुन चाहिँ अहिले एकदमै नै म खुसी लागेको छु।
अब खुसी लागेको छ। अझै कडा कानुन भइदिएको भए हुन्थ्यो र त्यो कानुन यस्तो भइदिएको भए हुन्थ्यो भन्ने पनि लागेको छ।
अब चाहिँ मलाई के लागेको छ भने एसिड नै पाउँदैन भनेपछि छाप्न कसरी पाउँछ, किनकि छाप्नै पाउँदैन, एसिड नै किन्न पाउँदैन भने छाप्न पनि पाउँदैन जस्तो मलाई लाग्छ होइन। अब किनकि म चाहन्छु कि मैले जसरी पीडा भोगेको छु नि कुनै पनि दिदीबहिनीलाई यस्तो पीडा भोग्न नपरोस्, म चाहिँ उहाँलाई यो भन्न चाहन्छु र उहाँ सेफ हुनुहोस्, म उहाँलाई चाहिँ यो पनि भन्न चाहन्छु।
नेपालीहरूको मन कस्तो छ? तपाईँमा यो धेरै पटक भन्नुभयो, 90%ले मलाई मोटिभेट गरिराख्नु भएको छ, मलाई सकारात्मक दृष्टिकोणले हेरिराख्नु भएको छ, हौसला दिइराख्नु, कस्तो प्रकारको सहयोग साथ पाउनु भएको छ र उहाँहरूको साथले तपाईँलाई कसरी परिवर्तन गराउँदैछ?
हजुर, उहाँको साथले मोटिभेटले म धेरै नै मोटिभेट ब्रेभ भएको छु होइन, उहाँको मोटिभेटले र म आफ्नो मम्मी बाबाको मोटिभेट पनि धेरै ब्रेभ भएको छु। किनकि मलाई अब यो लाग्छ कि अपराध मैले गरेको होइन, त्यो अपराधीले यो सोचेर फ्याल्यो होला कि उसको सुन्दरता खोज्दै भने ऊ समाजको अगाडि निस्किँदैन, एउटा कोठामा लुकेर बस्छ, तर त्यो अपराधीको भुल छ, म समाजको अगाडि निस्किन्छु, जसले अपराध गरेको छ त्यसलाई एउटा अँध्यारो कोठामा लुक्नु पर्ने, तर मलाई होइन, किनकि मैले आफैले यो अपराध गरेको होइन।
त्यसकारणले तपाईँ दाग देखाएरै हिँड्नुहुन्छ, देखाएरै अन्तर्वार्ता दिन्छु भन्नुभएको,
हजुर हजुर, म यो दाग किन हेराउँछु कि यो दागले नि जसले जो अपराधीले मलाई यो दाग दिएको छ नि, यो दागले मेरो केही पनि बिगार्दैन भनेर म यो दाग हेराएर निस्किन्छु।
त्यो उसले बुझोस् भन्ने लाग्छ।
हजुर,
दागकै कारण कतिपय दिदीबहिनी तपाईँ जस्तो सोच्न सकिराख्नु भएको छैन, अब जिन्दगी सक्यो है, मेरो अनुहार धब्बा भयो, कुरूप भयो भन्ने जस्तो सोच छ भने त्यो सोचलाई कसरी हटाउन सकिन्छ त?
म उहाँलाई चाहिँ यो भन्न चाहन्छु कि उहाँले आफ्नो दाग नहेर्नुहोस्, आफ्नो सपना हेर्नुहोस्, किनकि हाम्रो ब्युटी कहिले पनि इम्पोर्टेन्ट हुँदैन। हामी ओल्ड भएपछि एक न एक दिन हाम्रो ब्युटी चौडी परि नै हाल्छ, तर हाम्रो लक्ष्य कहिले पनि चाउरी पर्दैन। त्यो लक्ष्य हेरेर अगाडि बढ्नुहोस्। म उहाँलाई यो मोटिभेट गर्न चाहन्छु।
पहिला पनि यस्तो कुरा आउँथ्यो तपाईँलाई?
हजुर, आउँथ्यो।
एसिड आक्रमणमा पर्नु अघि पनि यस्ता यस्ता कुराहरू आउँथ्यो कि पछि सङ्घर्ष गर्दै जाँदा सिक्नुभयो?
म सङ्घर्ष गर्दा नै सिकेको हो र म उहाँलाई चाहिँ हाम्रो दिदीहरूलाई पनि यो भन्न चाहन्छु, हाम्रो लाइफमा केही न केही प्रब्लम आउँछ, तर त्यो प्रब्लमलाई हामीले सङ्घर्ष गरेर अगाडि बढ्नुपर्छ, किनकि त्यो सङ्घर्ष गरेर अगाडि बढेपछि हामी एक न एक दिन सफलता हुन्छौँ।
अब तपाईँले डाक्टर बन्ने सोच बनाइराख्नु भएको छ, पढाइका लागि त राज्यले जिम्मेवारी लिने भनेर पनि भनेको छ।
हजुर हजुर,
तपाईँले के भन्न चाहनुहुन्छ या के सोच्नु भएको छ आफ्नो भविष्यलाई लिएर, पढाइलाई लिएर? तपाईँ मेडिकल सेक्टरमै जानुहुन्छ कि अन्य सब्जेक्ट पढ्नुहुन्छ कि, अनि सहयोग कसरी होस् भन्ने चाहनुहुन्छ?
मेरो सपना चाहिँ अहिले डक्टर बन्नु नै छ। अनि यो डक्टर मात्रै होइन, र मेरो समाजसेवा पनि गर्न धेरै नै इच्छा लागेको छ, किनकि मलाई नि धेरै दाजु दिदीले नै सहयोगले गर्दा मेरो उपचार भयो र मैले राम्रो भएको छु, पहिलाभन्दा राम्रो भएको छु। र किनकि मलाई चाहिँ यस्तो यो लाग्छ कि अब हामीले सहयोग गर्दा नि अर्काको ज्यान बच्छ भने त्यो सबभन्दा एकदमै पूर्ण हो, मलाई यस्तो लाग्छ। त्यही भएर म समाजसेवा पनि गर्छु जस्तो म गर्छु होइन।
डाक्टर भएर के गर्ने विचारमा के को डाक्टर बन्नुहुन्छ र किन?
मलाई चाहिँ डक्टर किन बन्नु भनेपछि म सानो हुँदाखेरि मेरो बाबा एकछिन बिरामी हुनुभएको हुनुहुन्थ्यो र मेरो मम्मी र हजुरआमा सबैजना रुनु भइरहेको हुनुहुन्थ्यो र म सानै थिएँ र मम्मीसँग सोद्धा मम्मी हजुर किन रुनुभएको, मम्मीले केही पनि मलाई रिप्लाई गर्नुभएको हुनुहुन्थेन। र डक्टर आएर चाहिँ हजुर मेरो मम्मीलाई चिन्तित नलिनुहोस् र हामी उहाँले जसरी भए पनि निको पार्छु यति कुरा भनेपछि मेरो मम्मीको अलि मनमा ढुक्क आयो। उहाँको त्यो मलाई हेरेपछि, किनकि एउटा पेसेन्टको ज्यान पनि बचाएर मोटिभेट उहाँको प्यारेन्ट्सलाई मोटिभेट पनि गरेर ज्यान पनि बचाएर मलाई धेरै नै खुसी लाग्यो र म त्यहीँबाट भन्न थालेँ कि म डक्टर बन्छु भनेर।
यो एसिड आक्रमणमा परेपछिको सपना होइन, त्यसभन्दा अघिकै सपना हो, त्यसलाई निरन्तरता दिनुहुन्छ।
हजुर
यो दागले तपाईँलाई रोक्दैन, झन् बलियो बनाएको छ भनेर बुझ्नुहुन्छ।
हजुर हजुर,
अनि समाजसेवामा पनि त्यतिकै रुचि देखाइराख्नु भएको छ। अब समाजका लागि समाजसेवा कसरी, कसैले आर्थिक सहयोग गर्छन्, कसैले कसैको आवाज उठाइदिन्छन्, कसैले कसैलाई उद्धार गरिदिन्छन्। तपाईँले चाहिँ समाजसेवालाई के बुझ्नु भएको छ? कस्तो समाजसेवा गर्छु र त्यो समाजसेवा कसका लागि होस् भन्ने चाहनुहुन्छ त?
म चाहिँ समाजसेवा चाहिँ मोटिभेट पनि गर्छु, किनकि धेरै दिदीबहिनी हुनुहुन्छ गाउँ, धेरै जस्तो चाहिँ दाग लिएर बस्नुहुन्छ होइन, उहाँलाई चाहिँ म मोटिभेट पनि गर्छु, किनकि म उहाँलाई यो सम्झाउँछु हाम्रो दागले केही पनि बिगार्दैन, हाम्रो जुन लक्ष्य छ जुन सपना छ त्यो जसरी पनि पुरा गर्नुपर्छ भनेर यो मोटिभेट गर्छु। र हामी महिलामाथि विभिन्न हुने हिंसा त्यसको पनि म आवाज बन्छु र हामीले सहयोग गर्दाखेरि अर्काको ज्यान बचिरहेको छ भने त्यो पनि धेरै इम्पोर्टेन्ट लाग्छ र म त्यो पनि गर्छु भने समाजसेवा यही तिनवटा धेरै नै इम्पोर्टेन्ट रहेछ भनेर चाहिँ मैले बुझेको छु र म डक्टर बनेर म त्यो नै गर्छु भनेर मलाई चाहिँ विश्वास राखेको छु र हजुरको सपोर्ट र मायाले म सायद त्यो पनि गर्न सक्छु भनेर।
अहिले कति कक्षामा पढ्नुहुन्छ?
म 9 कक्षामा पढ्छु।
पढाइ डिस्टर्ब भयो यो घटनाले?
हजुर हजुर, यो घटनाले चाहिँ हाम्रो पुरै फ्यामिली नै अलपत्र पार्छ, किनकि अहिले मेरो कारणले नै मेरो बाबाको काम पनि अहिलेसम्म रोकेको छ र मेरो भाइ बहिनीको पनि पढाइ सबै रोकियो किनकि मेरो घटनाले गर्दा।
कति, एक वर्ष? किन रोकियो भाइ बहिनीको पनि पढाइ?
र हाम्रो भाइ बहिनीको पढाइ चाहिँ वीरगन्जमै भइरहेको थियो र मलाई यहाँ ल्याउँदाखेरि मेरो भाइ बहिनी त्यहाँ एक्लै भयो र उहाँलाई पनि यहाँ ल्याउँदाखेरि डिस्टर्ब भयो, उहाँको मेरो भाइ बहिनीको पनि पढाइ डिस्टर्ब भयो र बाबाको काम चाहिँ मेरो उपचारमै नै लागेर अहिलेसम्म रोकेको छ।
अनि परिवारमा आर्थिक सङ्कट आएको छ?
अहिले पहिला चाहिँ हामीलाई चाहिँ एकदमै नै गाह्रो भइरहेको थियो, औषधि किन्न सबै नै धेरै नै गाह्रो भइरहेको थियो र अब चाहिँ राज्यबाट हुन्छ भनेपछि अलिक ढुक्क भएको छु म।
आशावादी हुनुहुन्छ।
हजुर।
कति जति समय तपाईँले आफ्नो स्वास्थ्यमा दिनुपर्छ, थेरापी गर्नुहुन्छ?
हजुर, मलाई चाहिँ एक दिनमा चाहिँ 4-5 चोटि थेरापी गर्नुपर्छ, किनकि हामीलाई यो थेरापी किन गर्नुपर्छ भनेपछि हामीलाई यो जुन छाला यहाँबाट ड्राफ्ट गरेर यहाँ टाँस्नुहुन्छ, अनि हामीलाई एक दिनमा 4-5 चोटि चाहिँ हामीलाई एक्सर्साइज गर्नुपर्छ। हामी नगऱ्यो भने चाहिँ खुम्चिन्छ र खुम्चेर चाहिँ हामीलाई बारम्बार बारम्बार अपरेसन गर्नुपर्छ। त्यही भएर हामी टाइट नहोस् भनेर चाहिँ म एक्सर्साइज गर्नुपर्छ। र अहिले पहिला नै हाम्रो जस्तो हाम्रो उपचार चाहिँ कहाँबाट हुन्छ भनेपछि हाम्रो प्यारेन्ट्स सँगसँगै हामीलाई नै चिन्तित हुन्छौँ, किनभनेपछि हामीलाई अप्ठ्यारो हुन्छ। जसरी हामीहरू अहिले घाँटी उभिरहेको छ नि, अब यहाँको अपरेसन गर्नु परेको छ होइन, त अब चाहिँ हाम्रो राज्यबाट यति बेला घोषित हुन्थेन भने हामी एकदमै चिन्तित थियौँ भएको राख्यो होइन।
कसरी खर्च जुटाउने भनेर चिन्तामा हुनुहुन्थ्यो।
हजुर,
अब राज्यले जिम्मा लिन्छु भनेपछि त्यो चिन्ता हटेको छ।
हटेको छ अनि मलाई एकदमै नै खुसी भएको छु।
यसभन्दा अघि चाहिँ तपाईँको परिवारले कसरी आर्थिक सङ्कलन गर्यो? तपाईँलाई त एक्लो हुन त दिएन, छोरीको उपचार त जसरी पनि गर्यो होइन, तर परिवारले पाएको दुःख कस्तो छ त?
हजुर,
यो कानुन आउनु अघि तपाईँको परिवारले कस्तो दुःख बेहोर्नु पर्यो?
त्यस बेला चाहिँ मेरो फर्स्टको अपरेसन चाहिँ दाजु दिदीले सहयोग गरेर चाहिँ मेरो अपरेसन भयो र अब सेकेन्ड अपरेसनमा चाहिँ हामीलाई एकदमै नै गाह्रो भएको थियो। त्यसमा पनि बाबाले कहीँ मम्मीले कहीँबाट सहयोग ल्याएर मेरो उपचार गराउनु भयो र अब यसपल्टको चाहिँ कहाँबाट उपचार गर्ने चाहिँ बाबा मम्मी पनि चिन्तित हुनुहुन्थ्यो। तर हाम्रो प्रधानमन्त्रीज्यूले घोषित गर्नुभयो र यो चाहिँ कुरा मलाई धेरै नै खुसी लाग्यो। र म चाहिँ हस्पिटलको बेडमा हुँदाखेरि नै प्रधानमन्त्रीजीसँग भेट्न इच्छा राखेको थिएँ र म एउटा इन्टरभ्यूमा पनि गएर भने मलाई प्रधानमन्त्रीजीसँग भेट्न इच्छा लागेको छ, उहाँको अगाडि हाम्रो घाउ पीडाको बारेमा मलाई भन्न मन लागेको छ र कानुन एकदमै कडा होस् भनेर चाहिँ उहाँको अगाडि भन्न मन लागेको छ भने मैले भनेँ। र त्यो इन्टरभ्यू चाहिँ अग्नि खरेलजीले हेर्नुभयो र अग्नि खरेलज्यूले मलाई फोन गरेर बोलाउनु भयो र उहीँको प्रयासले,
महान्यायाधिवक्ता हुनुहुन्छ उहाँले।
हजुर, उहीँको प्रयासले र उहीँको पहलले गर्दा म प्रधानमन्त्रीजीसँग भेट्न पाएँ र आफ्नो पीडाको बारेमा राख्न पाएँ र म अग्नि खरेलजीलाई पनि हृदयबाट नै धन्यवाद गर्न चाहन्छु। र हाम्रो सँगै प्रधानमन्त्रीजी हुनुहुन्छ नि, उहाँ पनिलाई म एकदमै नै धन्यवाद गर्न चाहन्छु, किनकि उहाँले हाम्रो चाँडै पीडा बुझेर चाँडै कानुन ल्याउनु भयो र यो चाहिँ कुरा मेरो एकदमै मनबाट नै छोएको छ। उहाँलाई म प्रधानमन्त्रीजीलाई म हृदयबाट नै धन्यवाद गर्न चाहन्छु।
तपाईँलाई आफ्नो बुवाको रोजगारी गुम्यो, आफ्नो भाइ बहिनीको पढाइ बिग्रेको छ मेरो कारणले भनेर कहिलेकाहीँ नराम्रो सोच आउँछ, मेरै कारणले यस्तो भयो भन्ने पनि लाग्छ,
किनकि यो घटनाले चाहिँ यो घटना हुन्थेन भने चाहिँ हाम्रो फ्यामिली, म पनि अहिले 10मा हुन्थ्यो होला होइन, मेरो भाइ बहिनी पनि अहिले क्लास जोइन भइराख्यो होला, मेरो बाबा पनि काम छुट्यो होला। किनकि यही घटनाको कारणले नै मेरो बाबा मम्मी पनि अलि नर्भस हुनुभयो र यहाँ आएर मेरो उपचारमै लाग्नुभयो र त्यही समय दिएर बाबाको काम पनि भएन होइन। तर चाहिँ मेरो बाबा र मम्मीले चाहिँ त्यस्तो लिनुहुन्न, तर मलाई चाहिँ यो लाग्छ कि यो घटना यति डेन्जरस हो नि कि मलाई मात्रै होइन हाम्रो पुरै फ्यामिलीलाई नै अलपत्र पार्छ।
पारेको छ भन्ने लाग्छ।
हजुर
भविष्यमा आमा बुवाको भाइ बहिनीको पनि अब सहारा बन्छु भन्न त भनिराख्नु भएको छ, देशकै पीडितहरूको सहारा बन्छु भनेर त्यो लक्ष्य राख्नु भएको छ।
हजुर हजुर
अनि अहिले छ नि यो तपाईँको हातमा यता यता पनि दाग देखिँदैछ होइन, अनि फेसमा पनि दागहरू छ, यो दागहरू अहिले पनि दुखिरहेको छ तपाईँलाई?
हजुर हजुर हजुर। हामीलाई फिजियोथेरापी गर्दाखेरि चाहिँ दुख्छ होइन, किनकि हाम्रो यो पहिलाको छाला जस्तै हाम्रो नर्मल स्किन जस्तै हुँदैन कहिले पनि। हामीलाई योभन्दा धेरै कडा छाला हुन्छ र हामीलाई एक्सर्साइज गर्दाखेरि पेन भइ नै राखेको हुन्छ र हामीलाई 3-3 महिनापछि चाहिँ बेहोस पारेर अपरेसन गर्नुहुन्छ र हाम्रो आफ्नै जिउको छाला निस्कालेर यहाँ ड्राफ्ट गर्नुहुन्छ। त्योभन्दा यहाँभन्दा धेरै पेन चाहिँ हामीलाई यहाँ हुन्छ।
जहाँबाट मासु झिकिन्छ।
हजुर
अहिलेसम्म कति 4वटा अपरेसन भयो होइन?
हजुर,
4 ठाउँबाट मासु झिकेर तपाईँको शरीरको अन्य भाग झिकेर तपाईँको त्यो पोलिएको थियो।
स्किन ड्राफ्ट गर्नुभएको थियो। हजुर, यहाँ फर्स्ट टाइममा चाहिँ मेरो यहाँबाट लगेर चाहिँ एकचोटि यहाँ झिकेर चाहिँ पुरै ड्राफ्ट गर्नुभएको हुनुहुन्थ्यो र सेकेन्ड टाइममा चाहिँ पेटको झिकेर यहाँ गर्नुभएको हुनुहुन्थ्यो र थर्ड अपरेसनमा चाहिँ मलाई माउथ ओपन गर्न पनि धेरै गाह्रो भइरहेको थियो, किनकि मेरो यहाँसम्म एसिड आएको कारणले म माउथ ओपन गर्न सक्थेन र यहाँको अपरेसनमा चाहिँ छाला झिक्नु परेको थिएन। जसरी चाहिँ काटेर चाहिँ हामीलाई टाँका हान्नु परेको थियो र त्यसमा चाहिँ छाला झिक्नु परेको थिएन।
त्यो अपराधी जो अहिले जेलमा छ नि, एकजना त कोरोनाको कारणले नक्कली जन्म दर्ता गरायो भने अनि उसलाई यो कुरा थाहा भएको होला, उसले पनि अब यो सजाय कस्तो कठोर पाउँदैछु भन्ने कुरा बुझेको होला भन्ने कुराले खुसी लाग्छ, उसमाथि सजाय कठोर होस् भन्ने।
हजुर। त्यो अपराधीलाई चाहिँ सजाय एकदमै कडा नै हुनुपर्छ, किनकि त्यो अपराधीले चाहिँ अब चाहिँ अर्को माथि चाहिँ गर्न नसकोस्, एसिडको बोतल पनि उचाल्न नसकोस् त्यो कानुन हेरेर। म चाहिँ यति कडा, त्यति कठोर सजाय होस् कि त्यो अपराधी कसै कुनै पनि अपराधीलाई सोच नहोस् कि म अर्को दिदीबहिनीको चाहिँ अनुहार बिगार्छु भनेर।
तपाईँलाई डर लाग्छ जुन एसिड तपाईँलाई खुवाइँदै थियो त्यो अनुहारमा पर्यो, त्योभन्दा धेरै भाग्यमानी यस अर्थमा हुनुभयो कि तपाईँ जीवित हुनुभयो, आज यसरी कुरा गरिराख्नु भएको छ।
हजुर।
कहिलेकाहीँ लाग्छ त्यो पानी भनेर मलाई खुवाइदिएको भए के हुन्थ्यो होला भन्ने नि सोच्नुहुन्छ?
त्यस बेला चाहिँ मलाई चाहिँ सायद मलाई हाम्रो अल्लाहले नै मलाई जीवित गर्नुको कारणले नै त्यो एसिड मैले खाएन होइन। त्यस बेला मसँग चाहिँ हाम्रो अल्लाह पनि मसँग साथ हुनुहुन्थ्यो मलाई लाग्छ।
भगवान्प्रति भरोसा भएकै कारणले, भगवान् भएकै कारणले, अल्लाह भएकै कारणले नखाएर फ्याँक्यो छ्याप्यो भन्ने लाग्छ।
हजुर हजुर हजुर। त्यही भएर म जीवित भएँ र म आफ्नो सपना अझै पुरा गर्न सक्छु, किनकि मलाई त्यस बेला मलाई अल्लाहले पनि मलाई सपोर्ट गर्नुभएको थियो हुनुहुन्थ्यो। म एसिड खाएन र म एसिड खाएँ भने त म बाँच्थेन, म आफ्नो सपना पनि पुरा गर्न सक्थेन, किनकि म खाएन, त्यो एसिड छ्याप्यो, तर म यो मेरो दागले मेरो सपना रोक्दैन भनेर मलाई लाग्छ र म सपना जसरी पनि पुरा गर्छु भनेर मलाई लाग्छ। त्यही भएर अगाडि बढेँ।
यसमा अल्लाहले साथ दियो भन्ने कुरा हो।
हजुर
अब चाहिँ पढाइमा कति ध्यान तपाईँको अहिले यसभन्दा अघि तपाईँको विद्यालयमा तपाईँको पढाइ कस्तो थियो, यो कुराले कति डिस्टर्ब हुनुभएको छ र आगामी जुन भन्नुभएको छ चिकित्सक बन्छु भनेर त्यो लक्ष्य सफल गर्ने गरी मेहनत गर्न सक्नुहुन्छ?
हजुर सक्छु, किनकि म पहिला वीरगन्जमा पढाइ गर्दाखेरि म एक दिन पनि स्कुल एब्सेन्ट गर्थेन, किनकि हामी एक दिन स्कुल नजाँदाखेरि त्यस हाम्रो शिक्षा चाहिँ त्यो दिनको फेरि कसले दिन्छ जस्तो मलाई लाग्थ्यो होइन। त्यही भएर म एक दिन पनि एब्सेन्ट गर्थेन र अहिले पनि म जसरी पहिला पढ्न गइरहेको थिएँ, जसरी म फोकस गरिरहेको थिएँ म आफ्नो पढाइमाथि, त्यसरी नै अहिले पनि म गर्छु। र त्यो पनि गर्दा सँगसँगै म जहाँ सुन्छु महिलामाथि हिंसा भइरहेको छ भने त्यहाँ गएर आवाज पनि उठाउँछु।
अब पढाइ सँगसँगै महिलामाथि हुने हिंसा विरुद्धको अभियानमा पनि जान्छु भन्ने सोच छ।
हजुर
अब काठमाडौँमै बस्नुहुन्छ।
हजुर, अहिले मेरो उपचार 12 वर्षसम्म चल्छ, त्यही भएर हामीलाई यहीँ बस्नै परेको छ। र हामीलाई चाहिँ हाम्रो वीरगन्जमा चाहिँ अलिक धेरै घाम आउँछ र घाम आएपछि चाहिँ मलाई पोल्छ, त्यही भएर घाममा निस्किन 12 वर्षसम्म अझै हुन्छ।
कति कति वर्ष उपचार हुन्छ अब?
यो उपचारको चाहिँ हामीलाई थाहै हुँदैन, धेरै वर्षसम्म हुन्छ, तर हाम्रो डाक्टर शङ्कर राईज्यूले चाहिँ 12 वर्ष हुन्छ भन्नुभएको हुनुहुन्छ।
12 वर्ष अझै तपाईँले उपचार गर्नुपर्ने हुन्छ।
हजुर हजुर
यो कति पीडादायी लाग्छ सम्झँदाखेरि, तपाईँले बिना कुनै गल्ती एका बिहानै तपाईँमाथि एसिड आक्रमण भयो, 12 वर्षसम्म त अझै एक वर्ष त भइसक्यो उपचार गरिराख्नु परेको छ। समाजले बुझ्न के जरुरी छ? कसैले कसैलाई नोक्सान पुर्याउँदाखेरि एकछिनको आक्रोश शान्त गर्ने त हो नि, होइन?
हजुर।
सधैँभरि त्यो अपराधी तपाईँमाथि त्यो अपराध गर्ने व्यक्ति त रिसाउँदैन थियो होला, उसले एकछिनको आक्रोश शान्त गरेको होला, होइन?
म चाहिँ यो भन्न चाहन्छु कि हाम्रो यस्तो घटना घट्यो भयो भने हामीलाई चाहिँ दाग छ यो छ भनेर चाहिँ हामीलाई अझै कमजोर चाहिँ नबनाइदिनुहोस्। त्यही ठाउँमा चाहिँ मुस्कान तिमी अगाडि बढ अथवा अरू दिदीबहिनीलाई पनि तिमी अगाडि बढ भनेर त्यो कुरा भन्यो, त्यो कुरा एकदमै नै पोजिटिभ गयो र पोजिटिभ गयो, हामीलाई नि मनमा आउँछ हो उहाँले जुन हामीलाई कुरा भन्नुभएको हुनुहुन्छ सायद हामी उहाँको कुरा लिएर अगाडि बढ्नुपर्छ भनेर। र त्यही भएर म पनि अगाडि बढेको छु। जसरी मलाई 90% मान्छेले मोटिभेट गर्नुभएको हुन्छ, दाजु दिदी भाइ बहिनीले मोटिभेट गर्नुभएको छ, उहाँको मोटिभेट खेर नजाओस् भनेर म अगाडि बढेको छु। किनकि उहाँ मलाई धेरै टाढा टाढाबाट आएर मोटिभेट गर्नुभएको हुनुहुन्थ्यो र त्यो पनि कुरा मैले बुझेँ होइन, त त्यही भएर म अगाडि बढेँ। त्यही भएर उहाँलाई चाहिँ म भन्न चाहन्छु कि 10% मान्छेले भन्नुहुन्छ नि यो दाग कस्तो छ के छ भनेर बोझ भयो, त्यो कुरा नभनेर चाहिँ त्यसमा मोटिभेट गरिदियो भने धेरै राम्रो हुन्छ जस्तो मलाई लाग्छ।
तपाईँलाई कस्तो मान्छेले के भन्दाखेरि तपाईँको अलिकति मोटिभेट भएन है, म यसले चाहिँ मलाई नकारात्मक कुराहरू मेरो मनमा पसाइदियो भन्ने चाहिँ के लाग्छ? तपाईँलाई भेटेर मानिसहरू कस्तो व्यवहार गर्नु चाहनुहुन्छ तपाईँलाई, मतलब तपाईँ जस्तै जो अरू पनि छन् हुनुहुन्छ, उहाँहरूसँग बोल्ने व्यवहार गर्ने शैली कस्तो हुनुपर्छ समाजको?
म चाहिँ हाम्रो समाजको चाहिँ व्यवहार चाहिँ यस्तो हुनु पर्यो कि हामीलाई त्यो उहाँको कुराले चाहिँ हामीलाई मोटिभेट पाओस् र हामी कमजोर भएर होइन, हामी बहादुर भएर बाहिर निस्कौँ।
तपाईँलाई कुन कुराले कमजोर बनाउँछ त त्यसो भए, ताकि अरूले त्यस्ता कुरा नगरून् है भन्नका लागि?
मलाई चाहिँ हामी एउटा जस्तो धेरै जस्तो त यो सुन्छौँ कि केटी मान्छे यस्तो भयो भने चाहिँ अब बाबा आमामाथि बोझ भयो भने चाहिँ यो कुरा चाहिँ झनै नै मलाई एकदमै नै नराम्रो लाग्छ, किनकि हाम्रो पनि सपना हुन्छ यो दाग भएर पनि अगाडि बढ्छु र यो दाग मैले नै लिएर हिँडेको छु, कृपया त्यस्तो कुरा नगरेर त्यस ठाउँमा चाहिँ मोटिभेट भएको कुरा गरिदिनु भयो भने हामीलाई नै धेरै नै राम्रो लाग्छ कि उहाँले जुन मलाई मोटिभेट दिनुभएको छ त्यो मोटिभेट लिएर हामीलाई नै अगाडि बढ्नुपर्छ भनेर।
भनेपछि अब बिहे हुँदैन, अब फलानाको छोरीले कसरी खाने होला, उसको कमाइ छैन, आय आर्जन छैन भनेर जुन परिवारमाथि पनि यो बोझ भयो है भनेर भन्ने गरिन्छ, त्यो कुराले तपाईँलाई पीडा दिन्छ।
हजुर हजुर हजुर, त्यस्तो चाहिँ नभन्नु पर्ने छैन, तर म चाहिँ त्यस्तो कुरा चाहिँ लिँदिनँ, किनकि मलाई अगाडि बढ्नु छ र मलाई जसरी पनि आफ्नो शिक्षा जुन मेरो ड्रिम छ त्यो पुरा गर्नु छ। तर म जसरी लिएको छु त्यसरी नै दिदीबहिनीले लिनुपर्छ। तर म चाहिँ जस्तै हामीलाई धेरै समाज हुनुहुन्छ नि, 10%ले चाहिँ यस्तो भन्नुहुन्छ, त्यो कृपया त्यस्तो नभनिदियो भने चाहिँ हामीलाई झनै राम्रो लाग्छ जस्तो मलाई लाग्छ।
थोरै मानिसहरू समाजमा यस्ता पनि छन्, उनीहरूले के भन्छन् भने केटीको चरित्र खराब थियो होला त्यस कारणले एसिड हान्यो, उसलाई छोटा लुगा लगाएको थियो त्यस कारणले उसको बलात्कार भयो, राति घुमेको थियो, परिवारको भनेको मानेको थिएन भनेर यस्ता घटनापछि पनि महिलालाई कमजोर बनाउने या पुरुष पनि पीडित छन् नि होइन, उनीहरूलाई पनि चरित्रमाथि लान्छना लगाउने थोरै मानिसले यस्तो गर्छन्, त्यसले कति पीडा दिन्छ र त्यो भन्न कति गलत छ?
त्यो भन्न चाहिँ एकदमै ठुलो गलत हो, किनकि हामी चेली त्यस्तो भएर हिँड्दैनौँ, हाम्रो पनि एउटा सपना हुन्छ, हामी पनि यो लौँ अथवा हाम्रो पनि जसरी धेरै बोइज मान्छे धेरै अब मोटरसाइकल लिएर हिँड्नुहुन्छ, हाम्रो पनि सपना हुन्छ हामी पनि यो चलाउन सक्नुपर्छ भनेर बन्नुपर्छ भनेर हाम्रो पनि त्यो सपना हुन्छ नि, कि त्यसरी नै हामी अगाडि बढेको हुन्छौँ। तर जसले जो अपराधले यस्तो गर्छ नि त्यो अपराधीको चाहिँ माइन्डमा एकदमै घिनौना सोचिरहेको हुन्छ। त्यस्तो चाहिँ नसोचिकन हामीहरूलाई लेडिजलाई पनि छोरी मान्छेलाई पनि पोजिटिभ लिएर आफ्नो बहिनी भनेर लिएर आफ्नो दिदी भनेर लिएर अगाडि बढ्यो भने हाम्रो समाज एकदमै नै ब्युटिफुल हुन्छ।
तपाईँलाई स्कुटर होइन बाइक चलाउन मनपर्छ होइन, किनकि बोइज बाइक चलाउँछन् भन्ने लाग्छ, त्यस्तै बनाउ लाग्छ, गर्ल्स होइन बोइज जस्तो बनाउ लाग्छ, किन?
हजुर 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 हजुर, किनकि मलाई चाहिँ यो लाग्छ भने चाहिँ बोइज र गर्ल्समा केही पनि हिंसा नहुनुपर्ने मलाई यो लाग्छ।
फरक छैन भन्ने देखाउन खोज्नु भएको छ होइन?
हजुर, फरक छैन, केटी मान्छे पनि गर्न सक्छ भनेर।
केटा मान्छेले बाइक चलाउँछ भने केटीले किन मात्र स्कुटर चलाउने भन्ने।
हजुर, त्यही भएर म चाहिँ केटा मान्छे त्यो काम गर्न सक्छ भने केटी मान्छे पनि गर्न सक्छ भनेर चाहिँ मलाई चाहिँ त्यो देखाउन मन लाग्छ होइन। र त्यही भएर चाहिँ म पनि बाइक चलाउँछु भनेर चाहिँ मेरो सानोदेखि सपना चाहिँ के थियो भनेपछि म चाहिँ केटाभन्दा पनि कम छैन भनेर चाहिँ म भनेर हिँड्थेँ होइन। तर चाहिँ मसँग एउटा केटाले नै यस्तो कुरूप पार्दा पनि म आफ्नो हिम्मत चाहिँ हारेको थिइनँ, तर पनि म आफ्नो जुन सपना पहिला लिइरहेको थिएँ त्यो सपना लिएर अगाडि बढिरहेको छु।
त्यस्ता केटा मान्छेहरू जो महिलाको सुन्दरता खोज्छन्, यिनीहरूलाई बन्द कोठामा राख्छु, यसले आफ्नो अनुहार हेर्न सक्दैन, यो मेरो भएन भने अरूको पनि हुन दिन्न भन्ने केटाहरूको सोच कस्तो हो त? तपाईँलाई कस्तो लाग्छ ती केटाहरू कस्ता हुन् भन्ने लाग्छ?
त्यस्तो चाहिँ कृपया चाहिँ नसोचिदिनुहोस् होइन। म चाहिँ उहाँलाई यो भन्न चाहन्छु, जसले म माथि यस्तो अपराध गर्यो त्यही सोचेर नै फ्याले होला, तर त्यस्तो चाहिँ कृपया नसोचिदिनुहोस्, किनकि यो एसिड फाल्दाखेरि हाम्रो धेरै दिदीबहिनीले एकछिनको लागि हाम्रो त पुरै हामी गम्भीर चाहिँ हुन्छौँ, तर पनि हो त्यो सँगसँगै हाम्रो सपना पनि केही दिनको लागि कसै कसै पनि यस्तो हुन्छ नि, हाम्रो सपना पनि गयौँ भनेर उहाँले त्यस्तो नगरिदियो भने हामीले सपना पनि गाउन सक्दैनौँ, हाम्रो सुन्दरता पनि गाउन सक्दैनौँ जस्तो मलाई लाग्छ। र म उहाँलाई चाहिँ यो भन्न चाहन्छु कि हामीलाई दिदी बहिनी भनेर, आफ्नै दिदी बहिनी भनेर रेस्पेक्ट गरिदिनुहोस्। म उहाँलाई चाहिँ यो भन्न चाहन्छु।
अब नयाँ कानुनमा एसिड आक्रमणमा परिसकेपछि कसैलाई मागेर उपचार गर्न पनि बन्देज गरेको छ। अब कसैले स्वइच्छाले, किनकि राज्यले जिम्मेवारी लिएपछि कसैले त्यसको मिसयुज गर्लान् भन्ने कुरामा पनि ध्यान दिएको देखिन्छ। अनि त्यो कुरालाई चाहिँ कसरी लिनुहुन्छ त तपाईँले?
हाम्रो राज्यबाट नै उपचार पायो भने चाहिँ एकदमै राम्रो हुन्छ, किनकि हामीलाई बारम्बार कहीँबाट पनि धेरै सहयोग पनि आउँदैन। फर्स्ट टाइममा मेरो नै आएको थियो, अब त्यसपछि कहाँबाट हुन्छ भने हामी पनि चिन्तित थियौँ र
एकपटक आउँछ त्यसपछि आउँदैन, फेरि कुर्नु पर्यो होइन?
हजुर, त्यसले चाहिँ गर्दा हामीलाई धेरै नै गाह्रो हुन्थ्यो। त्यस बेला चाहिँ अनि धेरै नै गाह्रो हुन्छ र हाम्रो स्वास्थ्यको लागि पनि धेरै नै गाह्रो हुन्छ। हाम्रो यो चाहिँ हाम्रो यहाँबाट छाला ड्राफ्ट गरेर यहाँ टाल्दाखेरि चाहिँ खुम्चिन्छ चाँडै नै, अनि त्यो खुम्च्यो भने हामीलाई नै आफै नै पर्छ। अनि त्यही भएर हाम्रो राज्यबाट भयो भने हामीलाई प्रब्लम भयो भने हामी चाहिँ उपचार आफ्नो आफ्नो अपरेसन चाहिँ टाइममा गराउन सक्छौँ भन्ने मलाई लाग्छ।
र अघि यहाँलाई मैले प्रश्न गरेको थिएँ नि, अब के को डक्टर बन्छु भन्ने सोच्नु भएको छ?
अब चाहिँ म पढ्दै जान्छु, तर म डक्टर चाहिँ बन्छु भनेर चाहिँ सोचेको छु।
कुन कुन रोगको उपचार गर्ने डक्टर बन्न मन लागेको छ?
अब हेरौँ न भविष्यले कहाँ लाग्दो रहेछ, त्यहीँ गएर चाहिँ गर्नुपर्छ।
अहिले मन्त्रीज्यूसँग पनि भेटघाटको कुरा चलिराखेको छ। राज्यले तपाईँलाई व्यक्तिगत रूपमा पनि अहिले तपाईँलाई कन्ट्याक्टमा राखेको छ, तपाईँलाई मतलब के छ कस्तो छ भनेर सोध्ने, के पढ्ने कस्तो पढ्ने भनेर यो कानुन त आउँदैछ, त्यो कुरा पनि भनिराखेको छ सँगसँगै।
हजुर हजुर, भन्नु भइराखेको हुन्छ, तिमी कुन स्कुलमा पढ्ने सबै कुरा भन्नु भइरहेको हुन्छ। राज्यबाट नै मेरो पढाइ पनि हुन्छ र एउटा पढाइको मात्रै होइन, मलाई त्यहाँबाट धेरै नै मोटिभेट पनि आइरहेको छ।
राज्यलाई लिएर तपाईँ सकारात्मक हुनुहुन्छ।
हजुर, मलाई त्यहाँबाट चाहिँ राज्यबाट चाहिँ एकदमै नै मलाई खुसी लागेको छ, किनकि हाम्रो पढाइको जिम्मा, उपचारको जिम्मा र धेरै दिदीबहिनी पहिला मभन्दा चाहिँ ठुलो दिदीमा चाहिँ यस्तो घटना घटेको थियो, उहाँ जब खोज्न जाँदाखेरि चाहिँ आमा यस्तो नराम्रो डेन्जरस दाग रहेछ भनेर काहीँ उहाँले जब पाउँथेन, तर अब उहाँले पनि जब पाउँछ भनेर चाहिँ धेरै नै खुसी लागेको छ।
तपाईँलाई थाहा छ, तपाईँले अन्तर्वार्ता दिएकै दिन 3जना दिदीबहिनी एकजना दाजुले यस्तै दुर्घटनामा आक्रमण परेका व्यक्तिहरूले जब पाउनु भएको छ।
हजुर, जेनी दिदीले अनि सङ्गीता दिदीले अनि बिन्दुवासिनी दिदीले जब पाउनुभयो र रामराजा थापा दाईले पनि जब पाउनुभएको हुनुहुन्छ।
अनि यो जब पाएको कुराले कति उत्साहित हुनुहुन्छ? भोलि म पनि पाइहाल्छु है अब छिट्टै भन्ने कुरा पनि लागेको छ?
मलाई हजुर, मलाई पनि त्यस्तै नै लागेको छ। म पढेर पनि म एक न एक दिन म पनि जब पाउँछु जस्तो मलाई लागेको छ होइन, र त्यो स्योर नै पुरा होस् जस्तो मनमा, आफ्नो मनमा पनि पोजिटिभ नै लिएको छु र पोजिटिभ नै हुनुपर्छ भनेर जस्तो मलाई लाग्छ।
नयाँ कानुन बारे तपाईँलाई भएको महसुस फेरि भनिदिनुहोस् होइन, र कस्तो अबको दिनमा चाहिँ यस्ता घटना नदोहोरिउन् भन्नका लागि तपाईँले के भन्नुहुन्छ सबै निकायलाई, सरकारलाई, जसले एसिड बेच्छन्, किन्छन्, छ्याप्छन् उनीहरूलाई र समाजका सहयोग गर्ने व्यक्तिहरूलाई?
म चाहिँ अहिलेको चाहिँ कानुन चाहिँ एकदमै राम्रो आएको छ, किनकि पहिला कानुन हेरेर चाहिँ घाउचोटको सजाय थियो, अहिलेको बिना घाउचोट नहेरिकन सजाय छ। त्यो कानुन चाहिँ एकदमै राम्रो हो र हामीलाई त्यो एक्सिडेन्ट भयो भने चाहिँ हामी उपचारको लागि कहाँ जाऊँ कसरी गरौँ पनि चिन्तित हुन्छौँ, त्यसको पनि चिन्ता लिनु पर्दैन। र हाम्रो यस्तो घटना घटिसके पनि हामीलाई चाहिँ सबभन्दा इम्पोर्टेन्ट चाहिँ के हुन्छ, पानी हाल्नुपर्छ। मेरो चाहिँ केसमा पानी चाहिँ परेन, त्यही भएर मेरो यति ठुलो दाग र घाउ बस्यो र पानी चाहिन्छ।
पानी हाल्ने भने कसरी त्यो पनि भनिदिनुहोस् न।
हामीलाई चाहिँ यो एसिड प्रहार हुँदा बित्तिकै नै हामीलाई एकदमै राम्रो पानी, सफा पानी, हजुर पिउने पानी हामीलाई नघोटिकन मात्रै पखाले जस्तै गरिदियो भने, हाले मात्रै माथिबाट हालेर मात्रै गरिदियो भने हाम्रो धेरै चाहिँ यो एसिड बगेर जान्छ र हाम्रो भित्रसम्म चाहिँ एसिड खाँदैन।
सफा पिउने पानी, यो कुरा पनि समाजले आफ्नो जानिराख्न जरुरी छ। यदि तपाईँको घर वरिपरि कहीँ कसैलाई एसिड आक्रमण गरेको थाहा पाउनुभयो भने अस्पताल पुर्याउन्जेलसम्म सफा पिउने पानीले पानी राखिराख्ने भन्ने कुरामा पनि जानकारी।
हजुर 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 हजुर, तत्कालै हामीलाई पानी पायो भने चाहिँ धेरै पीडा पनि हुँदैन, धेरै जल्दा पनि जल्दैन र हाम्रो त्यो सँगसँगै एसिड पनि बगिन्छ र एसिड बग्दाखेरि हाम्रो धेरै चाहिँ अब दाग पनि बस्दैन र मेरो चाहिँ भित्रसम्म नै खाएको थियो, यो हातको नसासम्म गलाएको थियो, त्यस्तो चाहिँ हुँदैन।
त्यो पीडालाई चाहिँ कसरी सम्झन चाहनुहुन्छ? कति छटपटिनु भएको थियो?
त्यो पीडाको चाहिँ एकदमै नै डेन्जरस पीडा हो। त्यो पीडा यस्तो हो कि म हजुरको अगाडि भन्न पनि मलाई अहिले पनि डर लाग्छ। त्यो पीडा यस्तो ठुलो पीडा हो। हामीलाई अलिकति पोल्दा कस्तो धेरै दुख्छ। हामीले यहाँ मेरो दुवै हात, चेस्ट, नेक अनि यहाँ फेससम्म र यर पनि मेरो गुमेको छ र त्यो पीडा चाहिँ एकदमै नै ठुलो पीडा हो र म जसरी पनि सङ्घर्ष गरेको छु, तर त्यसरी नै अब मेरो धेरै अपरेसन हुन्छ होइन, त्यो पनि सङ्घर्ष गरेर बाहिर निस्कौँ भनेर हजुरको मलाई आशीर्वाद र सपोर्ट र माया चाहिन्छ।
अब यहाँले जस्तो समाजले यहाँलाई कसरी सहयोग गर्यो, त्यो सहयोग गर्नेहरूलाई के भन्न चाहनुहुन्छ? अब हुन त राज्यले जिम्मा लिने भनिसकेको छ, तैपनि सबै घटनाका लागि होइन, अरू पनि समाजमा हिंसाका अरू पनि प्रकार छन्, उनीहरूको बारेमा पनि अझै कठोर कानुन बन्नुहोस् भन्ने चाहिराखेका छन्।
हजुर
अनि सहयोगको भावना हुन कति जरुरी छ? नेपालीहरूले तपाईँलाई यदि सहयोग नगरेको भए तपाईँको अवस्था आज यस्तो हुन्थ्यो कि हुँदैन थियो भन्ने विषयमा के सोच्नुहुन्छ?
म चाहिँ धेरै दाजु दिदीले मलाई धेरै नै मोटिभेट सँगसँगै मलाई सहयोग पनि गर्नुभएको हुनुहुन्थ्यो र उहाँलाई चाहिँ म हृदयबाट नै धन्यवाद गर्न चाहन्छु, किनकि उहाँको सहयोगले गर्दा आज म पहिलाभन्दा मेरो घाउ निको भएको छ उहाँको सहयोगले र उहाँको मोटिभेटले गर्दा म यहाँसम्म बोल्न सकेको छु र उहाँलाई म हृदयबाट नै धन्यवाद गर्न चाहन्छु। र यहाँको सेलिब्रेटी लगेर इन्डियाको सेलिब्रेटीसँग पनि मैले मोटिभेट पाएको छु र उहाँलाई पनि म धन्यवाद गर्न चाहन्छु।
अब जस्तो तपाईँलाई कतिपय ठाउँमा ब्लड चाहिएको होला होइन, सहयोग चाहिएको होला, हामी कहिलेकाहीँ धर्म जात क्षेत्र भनेर पनि सुन्छौँ, तपाईँ वीरगन्जबाट हुनुहुन्छ, यो कुरा त अब हुन त तपाईँ सानै बाल मस्तिष्कमा धेरै कुरा थाहा छैनन् होला। अनि तपाईँले के बुझ्नुभयो त जात धर्म क्षेत्र अनुसार मान्छेले सहयोग गर्ने रहेछन् कि नेपालीहरूले परेको बेला चाहिँ जसले जसलाई पनि सहयोग गर्ने रहेछ, तपाईँको अनुभव के छ?
मलाई चाहिँ जात छुट्याउन चाहिँ त्यो एकदमै नराम्रो लाग्छ, किनकि हाम्रो काट्दाखेरि रगत एउटै नै आउँछ, रातो नै आउँछ, चाहे मुस्लिम चाहे हिन्दू चाहे जुन पनि जात हुने हाम्रो रगत एउटै नै आउँछ। जात चाहिँ नछुट्याएको मलाई राम्रो लाग्छ होइन, किनकि मलाई नै यो घटना हुँदाखेरि मलाई ब्लडको चाहिँ एकदमै अवसर परेको थियो र मलाई चाहिँ ब्लड चाहिँ मलाई पनि थाहा थिएन नि कुन जातको ब्लड हो, तर रातो नै थियो, त्यही ब्लडले मेरो ज्यान बच्यो। त्यही भएर चाहिँ म भन्न चाहन्छु कि जात पनि नछुट्याइदिनुहोस्, त्यही ब्लड एउटै नै हुन्छ र हामी सबै दाजु दिदी भाइ बहिनीले एउटै बनेर हिँड्नुपर्छ।
अब एउटा तपाईँ सानो उमेरमा यति ठुलो अठोट लिनुभएको छ, तपाईँले त भाग्यवश प्रधानमन्त्रीलाई प्रत्यक्ष भेट्ने अवसर पाउनुभयो, कुरा राख्नुभयो, तपाईँको कुरा सुनियो, कानुन बन्यो, तर थुप्रै अरू अपराधका प्रकारका पनि घटनाहरू घट्छन् होइन, बलात्कारकै कुरा गरौँ, अरू हिंसाका, अनि त्यस्ता घटनाहरूमा चाहिँ समाज कसरी अगाडि बढ्यो भने यी घटनाहरू बिस्तारै कम हुँदै जानेछन्, अपराधीले सजाय पाउनेछ, पीडितले न्याय पाउनेछ भन्ने कुरामा के लाग्छ, के भन्नुहुन्छ?
म चाहिँ यो भन्न चाहन्छु कि जसरी मेरो टाइममा चाहिँ धेरै दाजु दिदी भाइ बहिनीले आवाज उठाउनु भएको हुनुहुन्थ्यो र सपोर्ट गर्नुभएको थियो, उहाँको सपोर्टले गर्दा मलाई न्याय पायो होइन। हामी जति पनि एसिड सर्भाइभर छौँ उहाँलाई पनि न्याय पायो र अरू घटना हुँदा फेरि अरू घटना भइरहेको छ, रेप पनि भइरहेको छ, उहाँको लागि पनि आवाज र साथ सपोर्ट गरिदिनु भयो भने उहाँले पनि न्याय पाउँछ, मलाई यस्तो लाग्छ। र उहाँ पनि आवाज उठाइदिनुहोस्, उहाँलाई पनि रेप हुन्छ, यस्तो यस्तो आवाज यस्तो यस्तो घटना पनि आवाज उठाइदिनुहोस्, किनकि अपराधीले सजा पाओस् त्यस्तो केसमा पनि र जो पीडित हुन्छ उहाँले चाहिँ न्याय पाओस्, म चाहिँ यो भन्न चाहन्छु।
अन्त्यमा केही भन्नु छ?
र म चाहिँ यो भन्न चाहन्छु कि हाम्रो सम्पूर्ण नेपाली दाजु दिदी भाइ बहिनीलाई म एकदमै नै धन्यवाद गर्न चाहन्छु, किनकि उहाँको सपोर्ट र मायाको कारण उहाँले मलाई सहयोग गर्नुभयो। मेरो उपचार एकदमै नै म पहिलाभन्दा राम्रो भएको छु, मेरो घाउ राम्रो भएको छ र उहाँको मोटिभेटले कारण म यहाँसम्म बोल्न पाएको छु र सम्पूर्ण दाजु दिदी भाइ बहिनीलाई म हृदयबाट नै धन्यवाद गर्न चाहन्छु। र सँगै हाम्रो अग्नि खरेलजी हुनुहुन्छ, उहाँलाई पनि म हृदयबाट नै धन्यवाद गर्न चाहन्छु, किनकि उहाँको प्रयासले गर्दा, उहाँको पहलले गर्दा म प्रधानमन्त्रीजीसँग भेट्न पाएँ र प्रधानमन्त्रीज्यूको अगाडि आफ्नो पीडाको बारेमा राख्न पाएँ र हाम्रो पीडा सुन्दाखेरि हाम्रो प्रधानमन्त्रीजी एकछिन भावुक हुनुभएको हुनुहुन्थ्यो र हाम्रो पीडा चाँडै नै सुनेर कडा कानुन ल्याउनु भएको हुनुहुन्छ र म प्रधानमन्त्रीज्यूलाई पनि हृदयबाट नै धन्यवाद गर्न चाहन्छु।
धन्यवाद है, धेरै धेरै धन्यवाद, मिठो बोल्नु भएको छ।
हस् हजुर, thank you हजुरलाई पनि।
हामी कुराकानी गरिरहेका थियौँ एसिड पीडित मुस्कान खातुनसँग। उहाँ 14 वर्षको हुँदा 2076 साल भदौ 20 गते बिहान विद्यालय जाने बेला एसिड आक्रमणमा पर्नुभएको थियो वीरगन्जमा। त्यसपछि उहाँ आफ्नो परिवारका साथ काठमाडौँमै बस्नुभएको छ र उहाँको उपचार गर्न अझै 12 वर्ष समय लाग्नेछ भनेर उहाँको उपचारमा संलग्न चिकित्सकहरूले भनेका छन्। उहाँको एउटा कान काटेर नै फाल्नु परेको छ र एकपट्टिको भाग धेरै हदसम्म क्षतविक्षत भएको अवस्थामा धेरै पटक अपरेसन भइसकेको छ र अझै धेरै अपरेसन गर्नुपर्ने छ। उहाँको शरीरको अन्य भागबाट छाला ल्याएर या त्यो अन्य भागबाट मासु ल्याएर उहाँको त्यो पोलिएको एसिडले जलेको भागमा राख्नुपर्ने हुन्छ र अपरेसन गर्नुपर्ने हुन्छ। यो उपचारको क्रम अब 12 वर्षसम्म रहनेछ र उहाँले यो 14 वर्षकै उमेरमा भोग्नु परेको यो पीडा बिना कुनै अपराध एउटा अहिले उहाँले थुप्रै पटक राज्यका विभिन्न निकायमा पुगेर उहाँको परिवारका साथ सहयोगका कारण राज्यलाई दबाब गयो र प्रधानमन्त्री केपी शर्मा ओलीले नै गत भदौ 25 गते एसिड पीडितहरूलाई भेटेर उहाँहरूका समस्या सुन्नुभएको थियो र उहाँहरूले यस्तो कठोर कानुन भइदियोस् कि अब एसिड आक्रमण गर्ने आँट पनि कसैले गर्न नसकुन् भन्ने कुरा प्रधानमन्त्री समक्ष राख्नु भएको थियो। त्यो कुरा प्रधानमन्त्रीज्यूले बुझेर हुनुपर्छ। यो कानुन आउँदैछ, आएको छ र यसले अब 20 वर्षसम्म जेल सजाय हुन सक्छ, 10 लाखसम्म जरिवाना हुन सक्छ र यो क्षतिपूर्ति एसिड आक्रमण गर्नेकै सम्पत्तिबाट जफत गर्नेछ, राज्यले स्वयं जफत गर्नेछ भनेर पनि यो कानुन आएको छ। यसले अब समाजमा एक प्रकारको आशा देखाएको छ। कानुन कठोर भइदियो र त्यसको सही कार्यान्वयन भइदियो भने अपराध गर्नेहरूले उन्मुक्ति पाउन सक्दैनन् र पीडितले न्याय पाउँछन् भन्ने कुरा मुस्कान खातुनले पनि महसुस गर्नुभएको छ। र जुन उहाँको एउटा यो सानो उमेरमा उहाँभित्र जुन आँट देखिएको छ, साहस देखिएको छ, उहाँले आफू एउटा चिकित्सक बनेर उपचारमा संलग्न हुने, भविष्यमा सेवा गर्ने र समाजसेवी बनेर आफू जस्तै पीडित भएकाहरूको आवाज बन्ने र लड्छु भनेर एउटा 15 वर्षको उमेरमा जुन अठोट लिनुभएको छ, यो एउटा सम्मान योग्य नै छ। र उहाँलाई यो घटनाले दुखी बनाएको भन्दा मैले कुरा गर्दाखेरि अत्यन्तै परिपक्व बनाएको र साहसी बनाएको पनि देखिएको छ। त्यसकारणले यहाँहरू जति पनि आक्रमणमा पर्नु भएको छ या यहाँलाई एसिडले पोलेको छ वा आगोले पोलेको छ, दाग नलुकाउँ है, दागकै साथ आफ्नो सपनालाई साकार गरौँ भनेर यो उहाँले जुन एउटा अभियानकै रूपमा मुस्लिम परिवारमा जन्मेर जुन बुर्काभित्र बस्ने चलन पनि छ, त्यो चलनलाई हामीले सम्मान पनि गर्नुपर्छ। तर समाज परिवर्तनका लागि उहाँले त्यो बुर्का समेत नलगाएर आफ्नो दाग देखाउँछु र जुन दाग देखेर बन्द कोठामा बसोस् भनेर म माथि आक्रमण भएको थियो त्यसलाई नै म पीडा बनाउँछु, मलाई दागले कुनै फरक पार्दैन, म आफ्नो सपनामाथि दाग लाग्न दिन्न भनेर जुन एउटा अठोट लिनुभएको छ, यसमा तपाईँ हामी सबैको सहयोग आवश्यक छ र यस्ता अरू व्यक्तिहरूलाई पनि समाजले हौसला दिन अत्यन्तै जरुरी छ। देखापट्टि विशेष आजलाई यति नै, भोलि नयाँ पात्रका साथ उपस्थित हुनेछौँ।